नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीको स्वस्थ स्वास्थ्यका लागि विशेष प्राथमिकता दिइरहेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा महानगरवासीको स्वस्थ स्वास्थ्यका लागि विशेष प्राथमिकता साथ कार्यक्रम ल्याएको पनि छ। आगामी आर्थिक वर्षको बजेटमा समेत यसले प्राथमिकता पाएको छ। महानगरपालिकाले महानगरवासीको स्वस्थ स्वास्थ्यका लागि के के कार्यक्रम गर्दैछ आगामी आर्थिक वर्षमा, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
स्वास्थ्य नै धन हो। स्वस्थ स्वास्थ्य बिना सम्पत्तिको कुनै महत्व हुँदैन लगायतका अभिव्यक्ति विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सरकारी तथा गैर सरकारी संस्थाहरूले आफ्ना कार्यक्रम सञ्चालनका क्रममा प्राथमिकताका साथ उठाइरहेका हुन्छन्। यति मात्र होइन, उच्च पदस्थ कर्मचारीहरू, चर्चित व्यक्तित्वदेखि सर्वसाधारणसम्म सबैका विचारमा स्वस्थ स्वास्थ्य भन्दा अर्को ठूलो धन हुँदैन भन्ने पाइन्छ। हुन त विभिन्न धार्मिक ग्रन्थहरूका साथै शास्त्रहरूले समेत स्वस्थ स्वास्थ्यको महत्वलाई प्राथमिकता दिँदै व्याख्या गरेको पाइन्छ। स्वस्थ स्वास्थ्य नै सफलताको जग हो। विभिन्न शास्त्रका नीतिमा उल्लेख छ, संसारमा प्रमुख सात सुखहरू छन्। तीमध्येको प्रथम सुख निरोगी शरीर हो भने दोस्रो सुख पर्याप्त धन सम्पत्ति हो। यसबाट नै निरोगी शरीरको महत्व कति छ भन्ने कुरा प्रष्ट हुन्छ। मानिस स्वस्थ रहन उसको खानपान, बसेको ठाउँको वातावरणीय अवस्था, दैनिक जीवनशैली लगायतका पक्षले मुख्य भूमिका खेल्दछ। स्वच्छ हावा, शुद्ध खानेपानी, शान्त वातावरण, सन्तुलित आहार, पूर्ण निन्द्रा र नियमित व्यायाम लगायतका तत्त्वहरूसँग मानिसले जति गहिरो सम्बन्ध गाँस्न सक्छ, ऊ त्यति नै स्वस्थ हुने हो। तर पछिल्ला वर्षहरूमा विश्वका अधिकांश क्षेत्रहरूमा वायु प्रदूषण लगायतका समस्याहरू बढ्दै गएका छन्। आधुनिक युगको तीव्र विकासक्रम आफ्नै गतिमा छ, जसले मानिसहरूलाई पहिले पहिलेका समयको तुलनामा बढी व्यस्त बनाउँदै लगेको छ र मानिसले स्वास्थ्यप्रति दिनुपर्ने समयलाई कम गर्दै आएका छन्। अर्गानिक खानपान भन्दा आधुनिक खानपानतर्फ मानिसहरूको सम्पर्क बढेकाले पनि अहिले निरोगी मानिसहरू भेट्न मुस्किलै पर्छ। अविकसित क्षेत्र मानिने ठाउँहरूका मानिसहरूमा भन्दा सहरी जीवनयापन गरिरहेका मानिसहरूमा नयाँ नयाँ रोगहरू देखा पर्नुका साथै दीर्घकालीन रोगहरू बढी लाग्ने गरेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। काठमाडौँ महानगरपालिका स्थानीय सरकार हो। संविधानले स्थानीय सरकारलाई स्वास्थ्यको क्षेत्रका सम्पूर्ण जिम्मेवारी सुम्पेको छ। यहाँका जनप्रतिनिधि सहरी जीवनयापन गरिरहेका मानिसहरूको अवस्था, स्वास्थ्यको महत्व, स्वस्थ रहन सहरमा रहेका समस्या लगायतका सबै पक्षसँग जानकार छन्। संविधानले तोकेको जिम्मेवारीलाई पूरा गर्दै जनताप्रति उत्तरदायी बन्न महानगरका जनप्रतिनिधिहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्यका क्षेत्रलाई महत्वका साथ उठान गरेका छन् र सोही अनुसार बजेट समेत विनियोजन गर्ने तयारी भइरहेको छ।
हामीले उपचारात्मक, प्रतिकारात्मक र प्रवर्धनात्मक स्वास्थ्य सेवा दिने हाम्रो चाहिँ मुख्य ध्येय हो। र विशेष गरी अहिले चाहिँ यो सहरमा होस् गाउँमा होस् सर्ने रोगको साथसाथै नसर्ने रोगको पनि प्रकोप बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि नसर्ने रोगलाई चाहिँ हामीले व्यवस्थापन गर्न अहिले अत्यन्त आवश्यक भएको छ। र अहिले भइरहेको जुन हाम्रो सामुदायिक सहरी स्वास्थ्य केन्द्रहरू छन् ती केन्द्रहरूलाई बिस्तारै चाहिँ अपग्रेड गर्दै लगेर त्यहाँ चिकित्सक सहितको र ल्याबको सुविधा सम्पन्न स्वास्थ्य प्रवर्धन केन्द्रहरू स्थापना गर्ने र त्यहाँ चाहिँ विशेष गरी नसर्ने रोगहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि बिरामीहरू बिरामी नहुँदै जाँच गर्ने, जस्तै उच्च रक्तचापको जाँच गर्ने, बिरामीमा चाहिँ मधुमेह, चिनीको रोग छै छैन भन्ने सम्बन्धमा जाँच गर्ने र स्कुल हेल्थ प्रोग्रामहरू पनि सञ्चालन गर्ने, त्यसको साथसाथै यो योगा मेडिटेसनका क्रियाकलापहरू पनि सञ्चालन गर्न सकेको खण्डमा चाहिँ मानिसलाई कसरी चाहिँ स्वस्थ आहार विहार दिलाउनु, मतलब कसरी स्वस्थ आहार विहार अपनाउने र जीवनशैलीलाई कसरी अहिलेको भइरहेको जीवनशैलीलाई कसरी परिवर्तन गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले त्यसलाई केन्द्रित गरेर लानुपर्ने देखिएको छ। र महानगरले अहिले त्यो किसिमको चाहिँ स्वास्थ्यमा ती किसिमका क्रियाकलापहरू समेटिने गरी कार्यक्रमहरू चाहिँ अगाडि ल्याएको छ।
हुन त महानगरपालिकाले विगतदेखि नै महानगरवासीको स्वास्थ्यलाई ध्यानमा राखी विभिन्न कार्यहरू गर्दै आएको छ। तत्कालीन सरकारले स्वास्थ्यका क्षेत्रमा सञ्चालन गरेका कार्यक्रमहरूमा सहयोग पुर्याउने, विभिन्न समयमा खाद्यान्न तथा मासुजन्य पदार्थको अनुगमन तथा निरीक्षण गर्ने, वातावरण स्वच्छ राख्नका लागि सरसफाईका कार्यक्रम गर्ने, हरियाली प्रवर्धन गर्ने, जनावरबाट मानिसमा रोग नसरोस् र तिनको सही व्यवस्थापन होस् भनी सामुदायिक कुकुरहरूको व्यवस्थापन गर्ने लगायतका अन्य थुप्रै काम महानगरले विगतदेखि नै गर्दै आएका काम हुन्। देश संघीय संरचनामा गई संविधान जारी भई स्थानीय निकाय स्थानीय सरकारका रूपमा स्थापित भइसके पश्चात महानगरले विगतका कार्यक्रमलाई प्राथमिकताका साथ निरन्तरता दिँदै विभिन्न नयाँ योजनाहरू बनाई तिनको कार्यान्वयनका लागि समेत गृह कार्य जारी राखेको छ।
विगतमा अब जुन हाम्रो यही सहरी स्वास्थ्य केन्द्रबाट एउटा भनौँ स्वास्थ्य सेवा विभागले दिँदै आएका सेवाहरू दिइन्थ्यो र यो प्रवर्धनात्मक अथवा हेल्थ प्रमोसनका गतिविधिहरूमा त्यति चाहिँ केन्द्रित भएको अवस्था थिएन भने अहिले जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ महानगरवासीलाई एउटा स्वस्थ नागरिक बनाउने पनि ध्येय चाहिँ महानगरपालिकाको भएको हुनाले अलिकति भइरहेको संरचनालाई पनि यसलाई चाहिँ अपग्रेड गर्ने, मतलब यसलाई स्तरोन्नति गर्ने र अरू क्रियाकलापहरू जस्तै सुर्तीजन्य पदार्थको नियन्त्रण नियमन पनि गर्नु त्यत्तिकै जरुरी छ महानगरपालिकामा। र अहिले चाहिँ हामीले अमेरिकाको एउटा सिटी ब्लुमबर्गबाट यसलाई सहयोग पनि प्राप्त भएको छ। त्यसैले महानगरमा जति हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूको मद्दत लिएर हामीले चाहिँ यो क्रियाकलापलाई पनि अगाडि लाने भनेर चाहिँ यो वर्षको कार्यक्रममा चाहिँ हामीले राखेका छौँ।
स्वास्थ्य क्षेत्रलाई स्वस्थ बनाउने प्रयास गर्दै गरेको महानगरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा वरिष्ठ ज्येष्ठ नागरिकको विशेषज्ञ चिकित्सकद्वारा नियमित एवं निशुल्क स्वास्थ्य परीक्षण सेवाको आवश्यक व्यवस्था मिलाउने कार्य प्राथमिकतामा पारेको छ भने महानगरवासीहरूको स्वस्थ जीवनका लागि स्वच्छ आहार विहारको नीति अवलम्बन गरिने महानगरपालिकाको कार्ययोजनामा समेटिएको छ। यसका लागि उपभोक्ता मैत्री कानूनहरूको निर्माण गरी लागू गरिने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत विभिन्न स्थानहरूमा छरिएर रहेका स्वास्थ्य सेवाहरूलाई एकीकृत गरी विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य सेवा प्रवाह गर्न महानगर अस्पताल सञ्चालन गर्ने नीति महानगरले लिएको छ। सामुदायिक स्वास्थ्य प्रवर्धन केन्द्रलाई विस्तार गर्दै निशुल्क स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्ने तथा सरकारले तोके बमोजिमको औषधि निशुल्क वितरण गरिने र प्रत्येक वडामा स्वास्थ्य केन्द्रको स्थापना गरी निशुल्क आधारभूत स्वास्थ्य सेवा प्रदान गरिने योजना महानगरको छ। यसैगरी महानगर क्षेत्रभित्र सञ्चालित शिशु स्याहार केन्द्रको गुणस्तरीयता सम्बन्धमा प्रभावकारी अनुगमन तथा नियमन गर्ने प्रणालीको विकास गरिने, महानगर क्षेत्रभित्र पशुपक्षी तथा कुकुर पालन सम्बन्धी नियमन गर्नका लागि आवश्यक मापदण्ड बनाई लागू गरिने, काठमाडौँ महानगरपालिकामा महिला स्वास्थ्य स्वयंसेविकाले गरेको योगदानको कदर गर्दै हाल पाइरहेको सेवा सुविधामा समयानुकूल वृद्धि गरी थप प्रोत्साहन गरिने, महिला स्वास्थ्य स्वयंसेविका मार्फत प्रदान गरिँदै आएको सेवालाई अझ विस्तार गरी यसको प्रभावकारिता अभिवृद्धि गरिने लगायतका योजना महानगरपालिकासँग रहेका छन्।
काठमाडौँ महानगरपालिकामा महिला स्वास्थ्य स्वयंसेविकाहरूले गरेको योगदानको कदर गर्दै हाल पाइरहेको सेवा सुविधामा समयानुकूल वृद्धि गरी सेवालाई थप प्रोत्साहित गर्नेछ। महिला स्वास्थ्य स्वयंसेविका मार्फत प्रदान गर्दै आएको सेवालाई अझ विस्तार गरी यसको प्रभावकारिता अभिवृद्धि गर्नेछ। काठमाडौँ महानगरपालिकाको गुणस्तरीय एवं न्यूनतम स्वास्थ्य सेवा प्राप्त गर्न पाउने हकलाई सुनिश्चित गर्न काठमाडौँ महानगरपालिका क्षेत्रमा सञ्चालित सबै सरकारी, निजी र सामुदायिक अस्पतालबाट प्रदान गर्ने स्वास्थ्य सेवाको गुणस्तर नियमन र अनुगमन गर्ने संस्थागत व्यवस्था मिलाइनेछ। यस कार्यमा स्थानीय जनप्रतिनिधिहरूलाई परिचालन गर्ने नीति लिइनेछ। काठमाडौँ महानगरपालिका सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरूको आर्थिक वर्ष 2075-76 देखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाबाट वार्षिक स्वास्थ्य बिमा गरिनेछ।
यस्तै काठमाडौँ महानगरवासीको गुणस्तरीय एवं न्यूनतम स्वास्थ्य सेवा प्राप्त गर्न पाउने हकलाई सुनिश्चित गर्न महानगर क्षेत्रमा सञ्चालित सबै सरकारी, निजी र सामुदायिक अस्पतालबाट प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तर नियमन र अनुगमन गर्ने संस्थागत व्यवस्था मिलाइने र यस कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरूलाई परिचालन गर्ने नीति महानगरले लिएको छ। यसैगरी महानगरका सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरूको आर्थिक वर्ष 2075-76 देखि लागू हुने गरी महानगरद्वारा स्वास्थ्य बीमा गरिने कार्यक्रम पनि महानगरको योजनामा रहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीको स्वस्थ स्वास्थ्यका लागि आगामी आर्थिक वर्षका लागि तयार पारेका कार्यक्रम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।